झापा, इलाम र मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएको सहकारीको अर्ब क्लबमा प्रवेश गरिसकेको बिर्तामोड स्थित सिम्रिक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा गत मङ्सिर 25 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। पूर्व गृह राज्यमन्त्री तथा राष्ट्रिय सहकारी सङ्घका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाको प्रमुख आतिथ्यमा साधारण सभाको उद्घाटन गरिएको थियो। उद्घाटनपछि आफ्नो मन्तव्यमा सहकारी अभियन्ता बास्कोटाले आफैले रिबन काटेर सुरुवात गरेको संस्थाले 10 वर्षको अन्तरालमा गरेको प्रगतिबाट आफू उत्साहित भएको बताए। सहकारी अभियानको सन्दर्भ बारेमा उनले भने,
सहकारी किन राम्रो हो त? यत्रो ब्याङ्क र वित्तीय संस्थाहरूले कारोबार गरेकै छन् त, के अरे बचत ऋणको कारोबार। उनीहरूले खाता खोला भनेर रेडियोमा हेर्नुहोस् त विज्ञापन, ल यतिको म के अरे बिमा गरिदिन्छु, यतिको औषध उपचार गरिदिन्छु, खाता खोल्नुहोस्, अनलाइनबाट खोल्नुहोस्, एक रुपियाँमा खोल्नुहोस्, 0%मा खोल्नुहोस् भने भनेछन्, बचत गर भने भनेछन्।
साधारण सभा उद्घाटन समारोहमा मन्तव्य राख्दै प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाले सहकारीको आधारभूत सम्बन्ध सदस्यसँग रहने तथा साधारण सभा नियन्त्रणकारी भूमिकामा रहने अवगत गराए। गत असार मसान्तसम्म सञ्चालनमा आएका 30वटा सेवा केन्द्रलाई इकाइ मानेर सिम्रिक साकोसले मङ्सिर 14 गतेदेखि स्थानीय साधारण सभा गरी 3 जनाका दरले छानिएर आएका प्रतिनिधिहरूमाझ उक्त अन्तिम माइनोट प्रमाणित साधारण सभा गरिएको संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेतले बताए। सो कार्यक्रममा संस्थाका अध्यक्ष सुभाष भट्टराईले सञ्चालक समितिको तर्फबाट तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए।
सेयर सदस्य महानुभावहरू, सीमित स्रोत साधनको परिचालनबाट संस्थाले सदस्यको दिगो आर्थिक विकासको लागि सेवा केन्द्र कार्यालयहरूको विस्तार एवं सदस्य वृद्धि कार्यक्रममा सफलता मिल्नु संस्थाप्रति सञ्चालक समितिको दूरदृष्टि एवं कर्मचारी मित्रहरूको अथक परिश्रमको उपज यस संस्थाले अघिल्लो वर्षको वासलत 1,12,29,75,209बाट वृद्धि भई यस वर्ष 1,84,77,63,269 पुगेको छ।
साधारण सभाको अवसरमा एकजना पत्रकारसहित संस्थाका कर्मचारी तथा सेयर सदस्यहरूलाई सम्मानित गरिएको थियो। उक्त सम्मान अर्पण तथा पुरस्कार वितरण कार्यक्रमको सञ्चालन संस्थाका सञ्चालक सदस्य नवीन योगीले गरेका थिए। संस्थाका विभागीय प्रमुख प्रेम बस्नेत विजयले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्रा महतार प्रसाई, राष्ट्रिय सहकारी ब्याङ्क बिर्तामोड शाखाका प्रबन्धक विवेक डाँगी, पत्रकार महासङ्घ झापाका उपाध्यक्ष केशव भट्टराई लगायत सहकारीकर्मी तथा सामाजिक अभियन्ताहरूले शुभकामना मन्तव्य राखेका थिए।